ॐ श्रीमद्देवी भागवत कथा पञ्चम स्कन्ध तृतीय सोपान। नारीको वध गर्नु दोष छ ठुलो भन्छन् सबै शास्त्रले। धेरै उत्सुक छैन यो समरमा अहिले म त्यही हेतुले। स्त्रीको युद्ध त हाउभाव नखरा हो त्यो कटाक्षै पनि। हाँक्छन् को तिमी झैँ यी आयुधले सङ्ग्राममा कामिनी। फुलैको पनि शस्त्र हान्नु तिमीमा पाउन्न शोभा जब। तीखाधार हुने यी आयुधहरू के हान्नु मैले अब। लाग्दा मालती पुष्पले शरीरमा दुःख लागी झैँ देह छ। तिम्रो साथ गरौँ म युद्ध कसरी बातुको दुःख छ। छाडी यी हठका कुरा महिषको प्यारी खुसीले बना। गर्ने छौ सुख भोग स्वर्गपुरीको त्यो बागमा नन्दन। यस्ता चुक्चरका कुरा सुनिसकी के क्रोध आयो अनि के चाँडै यमराजको नगरमा जान्छस् घमण्डी बनी। बाँच्ने आश भए समान्धव छिटै पाताल जाऊ अब। फिर्ता स्वर्गले बसुन् सुरहरू भोगी ठुलो वैभव। यस्तो उत्तर पाई उग्र बलले उम्लेर त्यो दानव। थाले गर्न प्रहार तीक्ष्ण शरले ताकेर पापी सब। तिनका बाण सबै गराए टुकुरा लाग्नै नपाइकन। नारी नव सैन्य ती जननीले तीखो गरिन गर्जन। ठुलो युद्ध भयो परस्पर निकै सङ्ग्राम चल्दै थियो। मारिन् चुक्सुरलाई बाण मुटुमा मूर्छा परी पल्टियो। आयो ताम्र अगाडि मार्दछु भनी ती शक्तिलाई जब। वर्षायो हतियार जे जति थियो एक एक त्यसले सब। वर्षाइन् शरशक्तिले पनि छिटै यसलाई मार्छु भनी। मूर्छाबाट उठेर चिक्षुर पुग्यो कालाग्नि जस्तै बनी। पृथ्वीमा जति दैत्य दानव तथा छन् भार रूपी खल। मारी ती सबलाई पार्दछु छिटै पृथ्वी सबै निर्मल। आएकी म यहाँ हुँ दुर्जन सबै संहार गर्नाकन। रक्षा सज्जनको हुनेछ सहजै मर्नन् सबै दुर्जन। इच्छा छैन अनित्य भोग सुखको छु निर्विकारी तर। रक्षा सज्जनको सुपात्र जतिको गर्छु रही तत्पर। राजा दुष्ट अनेक यो पृथ्वीमा उम्लेर बढ्छन् जब। तिनको गर्न विनाश भिन्न रूपमा अवतार लिन्छु तब। अन्यायी अति दुष्ट त्यो महिषले उत्पात धेरै गर्यो। भागे देवहरू र स्वर्गपुरीको रत्नादि सारा हर्यो। त्यसको रोकी प्रताप मार्दछु भनी मैले लिए रूप यो। पक्का मृत्यु हुनेछ यही समरमा बाँच्दैन पापिष्ट त्यो। भैँसीको सुतलाई शीघ्र रणमा डाकेर ल्याऊ बरु। त्यसको मृत्यु हुनेछ निश्चय सुखी होलान् ती देवताहरू। देवीको हितका कुरा सुनि दुवै के बेर चिन्तित भए। जो जो बात भनिन् सबै हित हुने भन्ने विचारी लिए।
सुन्दैनन् हितका कुरा यदि गई हामी भनौँ तापनि, बुझ्दैनन् अब ती छिटै यम कहाँ पर्नेछ जानु भनी। धेरै वीर मरे लडे समरमा, मर्छन् अझै ती कति, भेट्दैछन् अझ वीर लौ मर भनी, फर्कन्न तिनको मति। हामीले हितका कुरा यदि भनौँ झन झोक्किनन् भूपति, त्यागौँ देह बरु लडे समरमै पाइन्छ राम्रो गति। यस्तो विचार ती दुवै वीरले गरेर सङ्ग्राममा अघि सरे पीमध्ये धेर। थाले तिखा शर चलाउन तानी तानी, काटिन् जगज्जननीले सब केही नमानी। हाने गदा रिस गरी जब सिंहलाई, झम्ट्यो रिसाइकन बेसरी दुष्टलाई। भागेर केही पर गरे शरको प्रहार, पारिन् सबै विफल ती शर बार बार। शक्तिलाई रिसाई सात शरले हानेर गर्ज्यो अनि, हानिन् बाण रिसाई आठ सहसा कात्यायनीले पनि। त्यसको चोट कडा परेर तनमा मुर्छा परी त्यो मर्यो। अर्को जो असिलोम दानव थियो गर्जी अगाडि सर्यो। मार्नेछौ तिमीले मलाई रणमा भन्ने कुरा जान्दछु, भाग्नु कायर झैँ वृथा छ अहिले त्यही हेतुले लड्दछु। मर्छन् दैत्य अधर्ममा रत सबै भन्ने सफा देख्दछु। मैले भाग्न हुँदैन मार जननी यै युद्धमा मर्दछु। के भन्नु हितका कुरा गई त्यहाँ उन्मत्त छन् भूपति, मारिन्छन् रणमा अवश्य बुझियो सप्रन्न तिनको मति। सोही कारणले म त्याग्दछु बरु यो देह सङ्ग्राममा, हान्यो यति भनेर तीक्ष्ण शरले श्री शक्तिको अङ्गमा। त्यसका बाण सबै गराई टुकुरा गर्जिन् निकै स्वरी, पारिन् जरजर देह पाँच शरले हानेर सोही घरी। रातो पुष्प पलाशको रुखभरि देखा परे झैँ गरी, शोभा दानवको भयो रगतको धारा बगी बेसरी। हान्यो पाश गदा लिएर रिसले श्री शक्तिलाई अनि, फोर्यो खप्पर सिंहको पनि निकै कालाग्नि जस्तै बनी। कोर्यो सिंह रिसाई पक्री नखले सर्वाङ्गमा बेसरी, देवीले पनि खड्गले शिर छिटै काटिन् गरेथ्यो गिरेथ्यो मरी। बाँचेका जति दैत्य सैनिक थिए तिनलाई त्यो सिंहले पार्यो सोत्तर, जो बचे तिनी सबै भागे ठुलो वेगले। काम्दै थरथर युद्धको स्थिति सबै तिनले सुनाए जब, चिच्यायो रथ ल्याऊ सारथि छिटै जान्छु म आफै अब। जोतेका गदहाहरू सय थिए जम्मा उही स्यन्दन, ल्यायो सारथीले बस्यो महिष त्यो आनन्द मानिकन। कालो सिंह गजुर पुच्छर हुने यो रूप देखिन् भने, मान्निन् दुःख बरु म भन्दछु ठुलो ती देव झैँ देखिने। देखेर रूप सुर झैँ तिनी मोहिनेछन्, स्वामी मलाई खुसीले ती वरी लिनेछन्। यस्तो विचार मनमा गरी केही बेर, हर्षित भयो सूर्य मानिसको धरेर। पहिरेर वस्त्र गहना मनमा रमायो, श्री शुक्रलाई अनि मङ्गल वर्ण लायो। पंक्ति मिलाइकन सैन्य ठुलो सजायो, प्रस्थान मङ्गल गरी रणतर्फ धायो। देखेर उग्र महिषासुर वीरलाई हाँसिन् मुसुक्क जननी मनमा रमाई। आयो स्वयं महिष मार्न भनेर यहाँ, मार्नेछु निश्चय छिटै अब जान्छ कहाँ। पाए दर्शन शक्तिको मनमा नै मोहित भयो दानव। वाणी नम्र गरी भन्यो विनयले आफ्नो इरादा सब। जीवात्मा जति छन् सबै पृथ्वीमा भालेर पोथी हुने, बाटो ती सब खोज्दछन् समगरी आनन्द भेटाउने। त्यो आनन्द समान रूप भएका भोग्छन् सबै दम्पति। ठुलो सुख छ शीलमान धनमा आफ्नो गर्व गराऊ पति। मेरा छन् वशमा सुरासुर तथा प्रत्येक नारी नर, जानी सुन्दर शूरवीर बलवान भद्रे मलाई वर। मेरी बन्न गयौ भने प्रियतमा संसारको वैभव भोग्नेछौ तिमीले प्रसन्न मनले इच्छा गरेको सब। इच्छा माफिक रूप धारण पनि गर्छु म हे सुन्दरी, भोग्दैछु अहिले म स्वर्गपुरीको आनन्द नाना थरी। तिम्रो सेवक भई सदा रुजु रही गर्नेछु सेवा पनि, मिल्नेछु सब देवतासँग पनि हुन् बन्धु आफ्नै भनी। जे गर्दा तिमीलाई लाग्दछ खुसी त्यही मान्दछु सादर, जो इच्छा मनमा छ त्यो अब छिटै आज्ञा मलाई गर। तिम्रो रूप छटा अलौकिक सफा देखेर हे सुन्दरी, मेरो चित्त असाध्य व्याकुल भयो यो कामले यो घरी। जन्मेदेखि कुनै सुरासुर विषय न्युरेन मेरो शिर, सोही माथ बुझाउँछु चरणमा तिम्रा दुवै सुन्दर। मेरो जो छ ठुलो पराक्रम सबै ती देवता जान्दछन्, पृथ्वीमा अहिले लुकेर डरती मेरो ठुलो मान्दछन्। त्यस्तो हुँ तर दास छु म अहिले तिम्रो त्यसै कारण, इच्छा पूर्ण गराऊ हेर मुखमा मेरो दयालु बनी। धेरै हेरितका प्रहलाद खलको कात्यायनीले सुनि, त्यागी क्रोध भनिन् कुरा हित हुने हाँस्दै दयालु बनी। मेरो मालिक सर्वशक्तिमय ती साक्षात् परब्रह्म हुन्, ब्रह्मा विष्णु महेश यी सुरहरू मेरै यथारूप हुन्। मान्छन् जसकन सत्य हुन् पुरुष जो प्रत्यक्ष देखिन्न र, मान्दैनन् जनले अनादि छ भनी चैतन्य हो ईश्वर। विश्वात्मा मलाई देख्छ उसकै चैतन्यताले गरी, चल्छु चुम्बकका नगिच रहने त्यो लौह टुकुरा सरी। इच्छा हुन्न मलाई भोग सुखको छु नित्य आनन्दमा, बोल्छौ बात तिमी अनादर गरी मेरो ठुलो व्यर्थमा। देवताका सँगको विरोध अघिको त्यसलाई त्यागिकन, त्यो पाताल विषय गई बस छिटै आफ्नो लिए जीवन। मर्ने नै मन गर्दछौ यदि भने आऊ छिटै युद्धमा, देवताकै हितका निमित्त अहिले आए म यो रूपमा। रोए देवहरू दुखी हुन गए, मेरो गरेथे स्तुति। आए तुष्ट भएर मार्दछु त झैँ पापी सबै दुर्मति। देवीको बहुतै सुने हित कुरा, जनमोहमा गाडियो। देवीका नगिचै उभि महिषले यो बात बोल्दो भयो। तिम्रो कोमल अङ्गमा शरतिखा हानु शुभे के गरी। स्वामी मान मलाई भन्दछु अझै, बिन्ती छ हे सुन्दरी। साह्रै उत्तम रूप शील गुणकी खानी तिमी छौ अति। जस्तो रूप छ दिव्य यो किन लियो उल्टे नजानी मति। शिक्षा यो तिमीलाई कुन पुरुषले वैराग्य लाग्ने दियो। झुक्क्यायो तिमीलाई काम सुखको आनन्द खोसिलियो। नारी छन् भनको बिना पुरुषका सम्पूर्ण संसारमा। लक्ष्मी छन् हरिकी सदा प्रियतमा विख्यात त्रैलोक्यमा। इन्द्राणीसँग इन्द्र छन् खुसी भने छन् शम्भुकी पार्वती। जोडी छन् सबका समान वयका संसारमा छन् जति। देवता दैत्य मनुष्य यक्ष अथवा गन्धर्व विद्याधर गर्दैछन् सुख भोग यो पृथ्वीमा जोडी मिले सुन्दर। साह्रै दुर्जय काम जित्नु जनले गाह्रो हुनाले गरी बाधा के तिमीलाई काम सरले गर्दैन हे सुन्दरी। देख्छु काम विकारहीन अहिले निर्लिप्त छन् कामिनी। देवताको छल हो गरे किन तुना हो शत्रु मेरो भनी। त्याग्यौ आज भने मलाई हठले हेला गरी बेसरी। धोकामै पछुताउले तिमी पनि मन्दोदरी झैँ गरी। आए पाएको गति लोपते कन त्यजी छु काम जित्ने भनी। कल्पिथे पछि कामको शरतिको लागेर त्यो दुखिनी। राखी तर्कहरू अनेक थरीका बोल्दै गयो माहिष। बोलिनन्तर केही पनि भगवती जानेर दुस्साहस। हे सुन्दरी सुन तिमी अब बात एक, लाग्नेछ यो सुनि कथा मनमा उदेक। श्री शक्तिलाई बहुतै विधिले बुझायो, आख्यान यो महिषले रणमै सुनायो। एउटा देश छ यो यही पृथ्वीमा, त्यो स्वर्ग झै सिंहल। बस्थे भूपति चन्द्रसेन त्यही नै कीर्ति फिजाए उज्ज्वल। कन्या एक थिइन् तिनै नृपतिकी राम्री ती मन्दोदरी। खानी रूप र शीलकी गुणवती साह्रै थिइन् सुन्दरी। डुल्थिन् नित्य लिएर साथ सगिनी आनन्द मान्दै जब। बढ्दै यौवनमा पुगिन् दिनदिनै श्री चन्द्रमा झैँ तब। छोरी रूपवती र यौवनवती देखेर भूपालले थाले खोज्न सुयोग्य कोही वर तिनी अत्यन्त उत्साहले। कम्बुग्रीव भनेर भूपति थिए एउटा कुनै सुन्दर छोरी दिन्छु भनी तिनै कन भए ती भूपति तत्पर। आफ्नो हुन्छ बिहे भनी जब कुरा मन्दोदरीले सुनिन्। केही बेर गरी विचार मन म बिहे गर्दिन अहिले भनिन्।
दासीले सरी गर्नुपर्छ पतिको सेवा तथा चाकरी, बस्नेछु म यसै विवाह नगरी कन्या कुमारी सरी। परनन् भोग्नु अनेक झन्झटहरू बस्दा पराधीनमा, करनन् कर करनन्द सासु ससुरा नाना थरी व्यर्थमा। मान्नु पर्छ हुकुम सदैव पतिको त्यही माथिको चाकरी, सौता पर्न गई भने अझ ठुलो झन् कष्ट भो बेसरी। माया नै पतिले गरे पनि म ता देख्दिन केही सुख, छोरा छोरी हुनु गोमुत विषे डुब्नु त हो झन् दुःख। के दुर्भाग्य भए मरे पति भने झन् के हुने हो गति, बस्नु त्यो विधवा भएर कसरी सन्ताप भोग्दै यति। सोही कारणले सबै तरहले सोची विचारिकन आफ्नो निश्चयको म भन्दछु कुरा मैले बिहे गर्दिन। गर्छु धर्म र तीर्थ दान र कथा सुन्छु म धर्मार्थको, बस्नेछु म यसै प्रसन्न मनले भक्ति गरी ईशको। छोरीको सुनि बात यो किसिमको राजा र रानी पनि छाडे गर्न कुरा विवाहतिरको यस्तै बसोस् यो भनी। बाबाकै घरमा बढेर तरुणी भए षोडशी सुन्दरी, सम्झाए सगिनीहरू सब मिली चर्चा बिहेकै गरी। मानिनन् जब ती कुनै तरहले मन्दोदरीले जब छाडे गर्न कुरा तिनीहरू पनि मौने भएथे सब। डुल्थिन् बागमा लिएर सगिनी मन्दोदरी कोही दिन आए कोसलका ठुला नरपति संयोगले त्यही दिन। ख्याति प्राप्त ती वीरसेन नृपति निकै प्रतापी थिए, राखी सैन्य परे ती बाग नजिकै सानन्द पुग्दा भए। देखे उत्तम सुन्दरी नृपतिले ते बागमा केही पर, यिनलाई कसरी चिनौँ अब भनी निकै भए अस्थिर। ढाके सान गरेर आई सगिनी मन्दोदरीकी जब, लागे भन्न बुझाउँदै नरपति आफ्नो इरादा सब। राजा हुँ म त वीरसेन कहिने हो देह त्यो कोसल, हो देश त्यो कोसल, को हुन् यी तरुणी बताऊ सुमुखी देख्दै भए चञ्चल। बाटो बिर्सिदिँदा ससैनिक यता आए म संयोग हो, कसकी हुन् दुहिता कुमारी अथवा यिनको बिहे भइसक्यो। केटीले सुनि यो कुरा नृपतिको निकै खुसी भई अनि सम्झाई गई चन्द्रसेन नृपकी कन्या यिनै हुन् भनी। अहिले छन् अविवाहिता शशिमुखी हो नाम मन्दोदरी, बाठी छन् गुणशीलमा नरपति अत्यन्त यो सुन्दरी। त्यसका बात सुनेर मोहित भई बोल्दा भए भूपति, सम्झाऊ तिमीले गएर नगिचै मैले भनेको जति। राजा हुँ म पनि कटुस्थ कुलको प्रख्यात छु सद्गुणी, मेरा साथ गरे विवाह खुसीले बस्निन् यी रानी बनी। छैनन् पत्नी कुनै कुमार पति पनि हुँ रहेछन् कुमारी यिनी, मेरा साथ गरी बिहे यिनी बसुन् साम्राज्यकी स्वामिनी। यिनले हुन्छ भने गई महलमा सारा कुरा गर्दछु, मान्ने छन् यिनीले भनेर मनमा विश्वास यो राख्दछु।
सम्झाएर कुरा निकै अरू पनि तिनले भनेको सुनि मैयालाई भनी गएर सखीले मौका छ राम्रो भनी। राजा कोसल देशका सुन सखी ठुला रहेछन् यिनी, तिम्रो रूप सुधा पिएर अहिले मोहित भएछन् अनि। यिनकै साथ गरे विवाह मनको पुग्नेछ इच्छा सब। यो संवाद सुनेर हर्षित हुनन् माता पिता बान्धव। बेला आउँछ जान्छ तीव्र गतिले पर्खेन मान्नुस् अब। स्वामी झैँ अरू हुन्न नारीहरूको सौभाग्य वा गौरव। देख्दैछु हुन समस्त तरुणी रोकेर राखे पनि इच्छा बढ्दछ भोगको घरिघरि पाए हुँदो हो भनी। इच्छा रोक्न सकिन्न काम सुखको साह्रै छ त्यो दुर्जय। देला कष्ट अनेक व्यर्थ ननिका उर्लेर त्यो निश्चय। सोही कारणले प्रसन्न मनले सोची विचारिकन यिनका साथ गरे विवाह सुखको बन्ला यही कारण। नारीलाई हुँदैन शान्ति सुख केही स्वामी बिना लोकमा, हुन्छन् श्रेष्ठ सुखी सदा कुलवती सन्तानका साथमा। आफ्नो धर्म ठुलो बुझेर पतिको जो गर्दछन् चाकरी, तिनलाई छ यहाँ मरेपछि उहाँ आनन्द हे सुन्दरी। केटीले यसरी बुझाई बहुतै बिन्ती गरेको सुनि ती मन्दोदरीले भनिन् म त बिहे गर्दिन कहिले पनि। राजा भए यसरी कुरा किन गर्यो निर्लज्ज झैँ दुष्टले, आँखा गाड्दछ त्यो म माथि यसरी आएर कुन हेतुले। जस्तो पर्छ पछि म भोग्दछु उही अहिले बिहे गर्दिन, तिम्रो अर्ती पनि कुनै तरहको यो बातमा सुन्दिन। सिद्धिको ननिको कुरा सुनिसकी दुर्भाग्य यिनको भनी राजालाई भनिन् गएर सखीले साह्रै हटी छन् यिनी। चाहन्नन् सुख भोग भूपतिकी पत्नी बनी सुन्दरी, इच्छा पूर्ण हुँदैन फर्कनु हवस् हे भूपति यो घरी। तिनको बात सुनि बुझे नृपतिले रहेछन् हटी भामिनी, खाल्डोमा पछि पर्दछन् हट हुने नारी सुशीला पनि। यस्तै तर्क गरी गए नरपति आश्चर्य मानिकन, केही यै रीतिले बिते लहडमै सुती सुन्दरीका दिन। बहिनी बिन्दुमती उनैकी तरुणी एउटी थिइन् सुन्दरी, तिनको गर्न भनी स्वयंवर जुटे राजा अनेकौं थरी। त्यसले उत्तम भूपलाई करको माला लगाइदिए, तिनकै साथ भयो विवाह अनि त्यो अत्यन्त हर्षित भई। बहिनीको बुझी बाउ हर्षित हुने मन्दोदरीले जब लाग्यो काम र चित्त व्याकुल भयो रोक्नै सकिनन् तब। थालिन् गर्न अनेक तर्क मनमा साह्रै भई चञ्चल, पाँचवटै शरले गढी हृदयमा पारिदियो खलबल। आए स्वयंवर सुने नृपति अनेक, तिनमा कुनै नृप थियो अति मूर्ख एक। त्यो मद्रको अधिपति नृप चारुदेष्ण, बाटो थियो अधिक दूर गणमा प्रसन्न। मन्दोदरी सुमुखीले उसलाई देखी, पल्किन् त्यसैसित त्यजी सब दर्प सेखी। थाले दुवै जब परस्पर नित्य भेट्न, चर्चा चल्यो अनि बुझे सब भित्ति मर्म।
त्यही भूपका सँग विवाह भयो र तिनको, मन्दोदरी खुसी भइन् पति पाई मनको। ती चारु देश नृपले लिई पत्नीलाई, फिर्ता भई घर छिटै मनमा रमाई। नौली थिइन् ती सुमुखी जबसम्म उसले, भोग्दै रह्यो सुख तिनैसँग खुसी मनले। जुहार मध्य तरुणीतिर चित्त राख्ने, त्यो मूर्ख भूपति थियो रस मात्र चाख्ने। मन्दोदरी कन बुझी अब भए पुरानी, थोत्री भनी त्यजिदियो पछि केही नमानी। ल्यायो नवीन युवती पछि खोजी घरमा, मन्दोदरी कन भयो अति कष्ट मनमा। पश्चाताप गरेर घोर मनमा अत्यन्त मन्दोदरी, सम्झिन् कोसल देशका नृपतिको त्यो प्रार्थना बेसरी। त्यागी यो घरबारलाई अहिले जाउँ भने माइत, भन्छन् बातहरू अनेक थरीका बुझ्दैन राम्रोसित। रोइन् खुब तिनी गरेर पछुतो मन्दोदरी सुन्दरी, भोगिन् बेसरी कर्मका फलहरू तिनले अनेकौँ थरी। सोही कारणले म भन्दछु शुभे आऊ मलाई भज, त्यो मन्दोदरी झैँ कदापि नपरो सन्ताप जिद्दी त्यज। त्यो आख्यान सुनेर क्रोधित भइन् तत्काल कात्यायिनी, बोलिन् हे शठ बोल्दछस् किन बढी आफै म ठुलो भनी। मार्ने छु म तँलाई आज रणमा मर्छन् सबै दानव, देवतालाई दिनेछु स्वर्गपुरीको फिर्ता सबै वैभव। पापी भूपहरू बढेर भवमा उत्पात गर्छन् जति, मार्नेछु अवतार धारण गरी पारी ठुलो दुर्गति। रक्षा गर्दछु साधु सन्त जनको ती देवताको पनि, आए कि अहिले म छु समरमा मार्छु तँलाई भनी। ती शक्तिको अति तिखो सुनि बात त्यस्तो, बोल्यो तुरुन्त रिसले भई अग्नि जस्तो। पर्खी तँलाई अब ढङ्किनी मार्छु मैले, मार्नेछु देवगणलाई पनि क्रमैले। धाँधो चढाई धनुको शर छानी छानी, छाड्दो भयो महिषले जब तानी तानी। तीखा सबै शरहरू नभमै थिए र, काट्ती भइन् जननीले टुकुरा गरेर। धेरै दानव सैन्य त्यही बखतमा उर्लेर आए जब, एक्ली देवी थिइन् तथापि ती मरे हुङ्कारले नै सब। देवीका सँग ती ठुला असुरको सङ्ग्राम झन मच्चियो, जो हेर्थे नभबाट ती सकलको देखेर सातो गयो। आयो दुर्धर उग्रवीर रणमा गर्जी ठुलो वेगले, बरसायो हतियार मुद्गर गदा उफ्रेर उत्साहले। देवीतर्फ गर्यो प्रहार खलले शस्त्रास्त्र धेरै थरी, मारिन् त्यसकन शक्तिले मरिगयो संसार पारी तरी। आयो लड्न त्रिनेत्र वीर रणको देखी नराम्रो स्थिति, छाडी शस्त्रहरू अनेक थरीका गर्ज्यो निकै दुर्मति। काटिन् शस्त्र समस्त एक क्षणमै कात्यायनीले अनि, रोपिन् शूल तिखो मर्यो खल त्यहीँ योद्धा भए तापनि। सेना दानवका थिए जति त्यहाँ छाडेर तीखा शर, शक्तिले सहसा रिसाई रणमा पार्दी भइन् सोत्तर। आई अन्धकली उसै बखतमा हानी गदा वेगले, पारी घायल सिंहलाई रणमा गर्ज्यो ठुलो शब्दले। त्यसको चोट खपेर सिंह रणमा चर्को गरी गर्जियो। पक्री अन्धक दुष्टको हृदय नै फोरेर मारिदियो। लागे भाग्न डराई दानवहरू बाँकी बचेका जति। आफ्ना सैनिकको गति समरको देखि नराम्रो स्थिति। आयो लड्न भनी स्वयं महिष नै उफ्रेर गर्जिकन। देवीमाथि गर्यो तुरन्त रिसले शस्त्रास्त्रको वर्षण। त्यसका शस्त्र सबै गराई टुकुरा लाग्नै नपाइकन। पारिन् व्याकुल शक्तिले समरमा मूर्छा पर्यो दुर्जन।